हेलो साथीहरू, नमस्कार। Welcome all of you to my channel. आजको डिस्कसनमा हामी चाहिँ अब ज्येष्ठ 15 को बजेटमा नेपाल सरकारले अब विदेशी विद्यार्थीहरू यदि नेपालमा पढ्न आयो भने, यानि फरेन नेसनल, अब there will be free visa scheme भनेर एनाउन्स गर्नुभयो साथीहरू चाहिँ नेपाल सरकारले। अब मेरो क्वेसन के हो भने साथीहरू चाहिँ अब विदेशी विद्यार्थीहरूलाई हामीले एट्र्याक्ट गर्नु राम्रो कुरो हो, तर यहाँका विश्वविद्यालयहरूलाई यदि हामीले इन्टरनेसनल लेभलमा या इन्टरनेसनल स्ट्यान्डर्डमा पहिला त विकास गर्नु जरुरी छ साथीहरू, एउटा पोइन्ट। र अर्को भनेको हाम्रै देशका विद्यार्थीहरूलाई त हामीले अब 100% एट्र्याक्ट गर्न सकिरहेको छैनौँ साथीहरू चाहिँ, जसले गर्दा अब कतिका युथहरू चाहिँ अब they are going abroad for higher studies, for भनौँ न क्वालिटी अफ एजुकेसनको लागि होस् या upgrading their overall standard of living भनौँ, या they might have a interest in going abroad. तर नेपालकै विश्वविद्यालयहरूलाई यदि पहिला हामीले के गर्नु पर्यो भने अब पूर्ण रूपमा क्यापेबल बनाउन सक्नु पर्यो साथीहरू चाहिँ। अब यहाँका कस्तो छ भने अब विश्वविद्यालयहरूमा अब ठुल्ठुलो पदहरूमा अब जुन हामी भन्छौँ कि स्ट्राटेजिक लेभलमा अब लङ टर्म स्ट्राटेजिक भिजन हुनु पर्यो फेरि, तर त्यस्तो छैन कि अब विश्वविद्यालयका भाइस चान्सलर भनौँ, रजिस्ट्रार भनौँ, जुनसुकै विश्वविद्यालय साथीहरू चाहिँ त्यो राजनीतिक नियुक्तिकरण छ। अब कुनै विश्वविद्यालय how this university is different in that of other universities, अब जस्तो फर इक्जाम्पल अब भनौँ न अब इन्डियाकै इक्जाम्पल लिने हो भने साथीहरू चाहिँ अब Indian Institute of Technology is there, त्यस्तै अब इन्डियन इन्स्टिट्युट अफ म्यानेजमेन्ट या अरू अरू सेन्ट्रल युनिभर्सिटीहरू छन्, स्टेट युनिभर्सिटिजहरू छन्, अब डिम्ड युनिभर्सिटिजहरू छन्, अध्ययन संस्थानहरू छन् साथीहरू चाहिँ। तर नेपालका विश्वविद्यालय भनिसकेपछि हामी अब कुन विश्वविद्यालय यस अब भनौँ न स्टेट लेभलमा छन्, कुनै अब त्यसै the central लेभलमा छन्। अब पहिला त के गर्नु पर्यो भने हामीले जुन भन्छौँ कि विश्वविद्यालयको चाहिँ जुन एउटा अपग्रेड गर्न सक्नु पर्यो। अब यस्तो होइन कि अब युनिभर्सिटी ग्रान्ट कमिसन नेपालले मात्र अब क्वालिटी एसुरेन्स गरेर हुँदैन फेरि, अब इन्टरनेसनल मापदण्डमा पहिला चाहिँ विकास गर्न सक्नु पर्यो। अर्को भनेको चाहिँ साथीहरू चाहिँ हामीले अब भन्ने हो भने अब इन्डियाकै स्टेट लेभलका युनिभर्सिटीसँग त हामी अब स्ट्राटेजिक एडभान्टेज जुन भन्छौँ या कम्पिटेटिभ एडभान्टेज त्यो चाहिँ म देख्दैन। किनभने अब जस्तो कि फर इक्जाम्पल एउटा इक्जाम्पल लिउँ कि अब फ्याकल्टिजहरूलाई रेसिडेन्टल फेसिलिटिज हुन सक्नु पर्यो, त्यो चाहिँ छैन फेरि। या भनौँ कि हामी कहाँ अब we have 77 district, अब कोही विद्यार्थीहरू यहाँ आयो भने चाहिँ अब विश्वविद्यालयको चाहिँ होस्टेल फेसिलिटिज हुनु पर्यो, त्यो पनि छैन फेरि। ठिक छ, छैन भने त हामी अब विश्वविद्यालयले चाहिँ अब बिल्डिङलाई या जग्गालाई लिजमा लिएर पनि त काम गर्न सकिन्छ, तर त्यो भनेको चाहिँ एउटा त्यो भिजनै छैन फेरि, जसले गर्दा हामीले अब बजेट भाषणमा मात्र अब फ्री भिजा स्किम या multiple visa facilities will be provided to the guardian of the students भनेर त्यो भनेको एउटा कस्तो छ भने एउटा जोक जस्तो मात्र देखिरहेको छ साथीहरू चाहिँ, सुन्दाखेरि चाहिँ रमाइलो लाग्छ फेरि। तर हामीले आफ्नै विद्यार्थीहरूलाई, आफ्नै देशका विद्यार्थीहरूलाई त रिटेन गर्न सकिरहेको छैन भने अब बाहिरका विद्यार्थीहरूलाई रिटेन गर्नलाई या एट्र्याक्ट गर्नलाई के गर्न सक्नु पर्यो भने साथीहरू चाहिँ अब नेपालकै विश्वविद्यालयलाई पहिला चाहिँ मेरो क्वेसन के हो भने चाहिँ let's upgrade. Upgrade भनेको मात्र बिल्डिङ मात्र होइन फेरि साथीहरू चाहिँ, बिल्डिङको साथसाथै अब जस्तो कि ओभरअल ह्युमन रिसोर्स डेभलपमेन्ट, फ्याकल्टीको चाहिँ जस्तो रिक्रुटमेन्ट, सेलेक्सन प्रोसिड्योर ट्रान्सपेरेन्ट हुनु पर्यो फेरि। अब भनौँ न अब जुन सरकारको झोले भनौँ, अहिले झोले धेरै फेमस भइरहेछ, अब कोहीको पोलिटिकल सेलेक्सन भइरहेछ भने ऊ त पक्का के गर्छ भने जसले सेलेक्ट गरेको छ उसको बारेमा बढी सोध्छ नि फेरि। Definitely they will not think about the overall युनिभर्सिटिजको चाहिँ अब आफ्नो टेन्योरमा कहाँसम्म पुर्याउने त, त्यो चाहिँ छैन फेरि। जसले गर्दा मलाई के लाग्यो भने why not to discuss these things to you, all of you friends. Okay friends, यही भन्दै म आजको भिडियोलाई यही कन्क्लुड गरेँ। आशा गर्छु कि आजको भिडियो तपाईँलाई मन पर्यो होला। यदि मन परेको छ भने प्लिज मेरो भिडियो फाइनेन्स गुरु अब भिडियोलाई लाइक पनि गर्नु होला, सब्सक्राइब गर्नु मेरो channel, that is the Finance Guru Pawan Kumar Jha. Thank you all of you for watching this video. Please take care all of you. Thank you.